भाइ बहिनीहरूलाई ए पोलिनोमियल भन्ने च्याप्टर अन्तर्गतै रहेर म सिन्थेटिक डिभिजन मेथड चाहिँ कसरी हामी यो मेथड युज गरेर चाहिँ एउटा कुनै अल्जेब्रिक एक्सप्रेसनलाई बाइनोमियल एक्स माइनस ए अथवा हामी भनौँ चाहिँ जेनरल फर्ममा चाहिँ एक्स माइनस ए भन्छौँ, यस्तो बाइनोमियलले कसरी डिभाइड गर्ने भनेर म भाइ बहिनीहरूलाई सिन्थेटिक डिभिजन मेथड कसरी युज गर्ने भन्ने कुरा चाहिँ सिकाउँदैछु। अब सबभन्दा पहिला सिन्थेटिक मेथड युज गर्नलाई हामीले के कुरा बुझ्नु जरुरी छ भने कुन पोलिनोमियललाई हामीले डिभाइड गर्नुपर्ने हो अथवा डिभिडेन्ड कुन पोलिनोमियल छ त्यो पहिला आइडेन्टिफाई गर्ने र आइडेन्टिफाई गरेको जुन पोलिनोमियल छ जसलाई हामी डिभिडेन्ड पनि भन्छौँ त्यो डिभिडेन्ड चाहिँ सबभन्दा पहिला स्ट्यान्डर्ड फर्ममा हुनु पर्यो। अब स्ट्यान्डर्ड फर्म भनेको के हो भने अहिले मैले भनिसकेँ, तिनीहरूको डिग्रीको रेस्पेक्टमा चाहिँ हरेक टर्महरू चाहिँ इदर इन एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डर भन्थ्यो हामीले स्ट्यान्डर्ड फर्ममा चाहिँ, तर यहाँ हामी यसरी डिसेन्डिङ अर्डरमै पहिला सबभन्दा ठुलो लेख्छौँ, पावर एक्स स्क्वायर भयो। जस्तै यो पोलिनोमियलमा हेर्ने हो भने सबभन्दा पहिला स्क्वायर छ, त्यसपछि एक्सको पावर 1 छ, त्यसपछि एक्सको पावर 0 छ। यसरी polynomial should be in standard form। यदि कहिलेकाहीँ के हुन्छ भने यो जस्तै यहाँ मैले थोरै इक्जाम्पल दिन्छु, जस्तै 5x square minus 4x ल 4 divide by x minus 2 भएको भए, जस्तै यहाँ स्क्वायर थियो, स्क्वायरबाट त डाइरेक्ट कति छ भन्दा 4 छ भने पावर 2बाट त पावर 1 आउनुपर्ने, यहाँ त यक्स भन्ने टर्म त मिसिङ छ। अब यस्तो छ भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने पहिला त्यो यक्स भन्ने टर्मलाई चाहिँ हामी 0 राखेर अथवा चाहिँ जुन टर्म छैन त्यसमा हामीले कोएफिसिएन्ट चाहिँ 0 राख्नुपर्ने हुन्छ। जस्तै यसलाई मिलाउने हो भने 5x square plus 0 times x minus 4 by x minus 2 गर्न सक्छौँ। यो भन्नु र यो भन्ने कुरा आखिर एउटै कुरा हो। अब यो चाहिँ कस्तो भयो भने हरेक टर्म यहाँ इन्भल्भ छ, जस्तै पहिला 2 छ, त्यसपछि 1 छ, त्यसपछि एक्सको पावर 0 छ भन्नुपर्दा एक्सको पावर 2, एक्सको पावर 1, एक्सको पावर 0, यसरी पोलिनोमियलको हरेक टर्म चाहिँ यसरी डिसेन्डिङ अर्डरमा आउनुपर्ने हुन्छ। अनि मात्र हामी सिन्थेटिक मेथड युज गर्न सक्छौँ। जस्तै अब सिन्थेटिक मेथडबाट डिभाइड गर्नलाई जस्तै divide 5x square plus 4x minus 3 by x minus 2। अब यसलाई 5x square plus 4x minus 3 भन्ने पोलिनोमियललाई this is dividend and this is divisor, यसलाई यसले डिभाइड गर्नुपर्ने कसरी भन्दा by using synthetic division method। अब कसरी गर्छौँ त हामीले सिन्थेटिक डिभिजन मेथड युज कसरी गर्ने त भन्दा सबभन्दा पहिला यो डिभाइजरलाई, यो x minus 2लाई हामीले के गर्ने भने यो x minus एसँग कम्पेयर गर्ने, comparing x minus 2 with x minus a। हामीले यदि x minus 2लाई यदि x minus एसँग कम्पेयर गर्यो भने, यो x minus 2लाई x minus एसँग कम्पेयर गर्यो भने x x same भइहाल्यो, माइनस माइनसै छ, 2 इक्वल्स टु ए भनेको अर्थ के आयो भन्दा ए को भ्यालु कति आयो, 2 आयो। यो चाहिँ टोटल्ली कोएफिसिएन्टसँग रिलेटेड छ। अब ए को भ्यालु 2 आइसकेपछि 2 लेख्ने यहाँ डिभाइड सिम्बल, त्यसपछि कोएफिसिएन्ट लेख्ने 5 x, यो x स्क्वायरको कोएफिसिएन्ट 5 छ 5, x को कोएफिसिएन्ट 4 छ 4, अनि कन्स्ट्यान्ट टर्म छ माइनस 3, माइनस 3 लेख्ने। यसरी यो लेखिसकेपछि फर्स्टलाई एज is लेख्ने, केही नगर्ने, फर्स्ट सेम लेख्ने। अनि फर्स्ट सेम लेखिसकेपछि यो र यो मल्टिप्लाई गर्ने, 5 2 जा 10 भयो, यिनीहरूको दुईटाको साइन अनुसार अपरेसन गर्ने। जस्तै 4 पनि प्लस छ, 10 पनि प्लस छ भनेपछि प्लस प्लस त एड हुन्छ, 10 प्लस 4 भनेको 14 आयो। 14 र 2 मल्टिप्लाई गर्ने भने चाहिँ 28 भयो। साइन अनुसार काम गर्ने, यो प्लस छ यो माइनस छ भने सब्ट्र्याक्ट गर्नु पर्यो, 25 आउँछ। अनि ठुलोको साइन प्लस भएको हुनाले हामी प्लस लेख्छौँ, प्लस 25। अब यति लेखिसकेपछि जति लास्टमा आउँछ यो लास्टमा आउने चिज भनेको चाहिँ जहिले पनि के हुन्छ, रिमाइन्डर हुन्छ। रिमाइन्डर भनेको 25। अनि क्वेसन चाहिँ कसरी लेख्ने त भने जस्तै हामीले डिभाइड गर्ने पोलिनोमियल चाहिँ कति डिग्रीमा छ त भन्दा यसको हाइएस्ट पावर, एक्सको हाइएस्ट पावर कति छ त भन्दा यहाँ एक्सको हाइएस्ट पावर कति छ, 2 छ। अनि हामीले क्वेसन लेख्दाखेरि बेलामा चाहिँ त्यो हाइएस्ट पावरबाट चाहिँ 1 सब्ट्र्याक्ट गरेर जति बाँकी बस्छ सिरियली लेख्दै जाने। जस्तै 5 को 5, एक्सको हाइएस्ट पावर 2 थियो, 2 मा 1 सब्ट्र्याक्ट गऱ्यो भने एक्स मात्र आयो। यसको अगाडि साइन प्लस छ, प्लस। अब सिरियली लेख्ने भनेपछि 14 लेख्यो, अब एक्सको पावर 1 माइनस 1 हुने भयो, 1 माइनस 1 भने एक्सको पावर 0, एक्सको पावर 0 भने 1 भनेपछि 14 मात्र आयो। यसरी।
हामीले यो मेथड युज गरेर पनि हामी डिभाइड गर्न सक्छौँ। यसलाई हामी के भन्छौँ? सिन्थेटिक डिभिजन मेथड भन्छौँ। यहाँबाट क्वेसन रहेछ 5x plus 14, remainder रहेछ 25। अब त्यस्तै गरी यो हामीले synthetic method division method use गरेर डिभाइड गरेको छ। म यो सिन्थेटिक डिभिजन मेथडलाई लङ डिभिजन मेथडबाट भेरिफाई गर्दैछु। जस्तै x minus 2 5x square plus 4x minus 3। अब डिभाइड गऱ्यो भने 5x square भनेपछि अब हामीले x भनेपछि 5x राख्नु पऱ्यो होला। 5x into x भनेको 5x square plus minus minus 5 2 जा 10x भनेपछि सब्ट्र्याक्ट गऱ्यो भने यो क्यान्सल भयो, यो 10 यो 4 यो प्लस यो प्लस भनेपछि 14x minus 3 is coming down। अब x भनेपछि 14 यहाँ युज गऱ्यो भने 14 इन्टु x भनेको 14x plus minus minus 14 2 जा 28 भनेपछि यो सब्ट्र्याक्ट गऱ्यो भने 25। Quotient 5x plus 14 remainder 25, यहाँ पनि सेम नै आएको थियो होला। अब एउटा इक्जाम्पल त मैले देखाएँ। अब म यस्तै गरी भाइ बहिनीहरूलाई फेरि एउटा सिन्थेटिक डिभिजन मेथडै म फेरि एउटा डेमोन्स्ट्रेसन गर्दैछु। त्यसपछि चाहिँ अनि म केही सर्टेन क्वेसनहरू चाहिँ भाइ बहिनीहरूलाई सिन्थेटिक डिभिजन मेथडबाट चाहिँ डिभाइड गर्नलाई म केही सर्टेन होमवर्क दिएर चाहिँ क्लास एन्ड गर्दैछु। जस्तै divide x to the power 2x to the power 4 minus 6x plus 6x square plus 2x minus 4 by x plus 2. Divide 2x4 minus 6x square plus 2x minus 4 divide by कतिले x plus 2। यहाँ पनि सेम त्यस्तै गरी comparing x plus 2 with x minus a सँग कम्पेयर गर्यो भने we get a equals to minus 2। X same छ, माइनस a भनेको प्लस 2 छ भनेपछि a equals to minus 2 आयो होला। A equals to minus 2 भयो। अब डिभाइड गरौँ। अब हेरौँ माइनस 2 को माइनस 2 लेख्ने यहाँ। अब डिभाइड गर्दा यहाँ x को हाइएस्ट पावर 4 छ भनेपछि x को पावर 4 को कोएफिसिएन्ट 2 छ। अब त्यसपछि यो पावर 4 को, अब त्यसपछि पावर 3 चाहियो, पावर 3 त यहाँ छैन होला, मिसिङ छ। 4 पछि 3, 3 पछि 2, 2 पछि 1, 1 पछि 0 आउनुपर्ने भनेपछि यहाँ त पावर 3 छैन। पावर 3 छैन भने पनि हामीले छैन भनेर छोड्न पाइएन। यदि कुनै टर्म यसरी मिसिङ छ भने त्यसको ठाउँमा 0 राख्ने, 0। त्यसपछि अब पावर 4 पावर 3 को कोएफिसिएन्ट 0 आयो, पावर 2 को कोएफिसिएन्ट छ माइनस 6, अनि x को कोएफिसिएन्ट छ, पावर 1 को कोएफिसिएन्ट छ 2 र कन्स्ट्यान्ट टर्म छ माइनस 4। ल अब डिभाइड गर्दाखेरि फर्स्टलाई एज it is भनेको छ 2 नै, 2 2 जा यहाँ माइनस 2 छ भने चाहिँ माइनस 4, माइनस 4 र 0 भनेपछि माइनस 4 नै आयो। यो साइन अनुसार एड सब्ट्र्याक्ट गर्ने, माइनस 4 इन्टु माइनस 2 भनेको प्लस 8, माइनस 6 र प्लस 8 भनेको कति आयो त भन्दा प्लस 2 आयो। 2 इन्टु माइनस 2 भनेको माइनस 4, यो सब्ट्र्याक्ट गऱ्यो भने माइनस 2 आयो, माइनस 2 इन्टु माइनस 2 भनेको प्लस 4 आयो, यो गऱ्यो भने कति आयो 0 आयो। भनेपछि यो लास्टमा जति आउँछ यो भनेको remainder, therefore remainder equals to 0 आयो। र क्वोसेन्ट भनेको कति आउँछ त भने क्वोसेन्ट भनेको यो कति डिग्रीको पोलिनोमियल हो भन्दा यो 4 डिग्रीको पोलिनोमियल हो, यसको पावर 4 छ। अब हामीले यहाँबाट कोएफिसिएन्ट चाहिँ यो सबै साइन पनि यो अगाडिको लेख्ने, पावर चाहिँ यसमा 1 डाउन गरेर लेखिदिने। भनेपछि यहाँबाट यसरी 2x cube पालैसँग minus 4x square plus 2x minus 2, this is the required quotient। यसरी हामी easily synthetic division method use गर्न सक्छौँ। म अब भाइ बहिनीहरूलाई होमवर्क दिँदैछु। Divide by using synthetic division method. Number A, 2x square plus 5x minus 4 by x plus 1।
Number B, 3x cube minus 4x square plus 2x minus 8 by x minus 3. Number C, 4x cube minus x plus 2 by x minus 2. Number D, 2x to the power 4 minus 3x square plus 2x minus 1 by x plus 1 र x minus 1। भाइ बहिनीहरू सबैले यो चारवटा क्वेसन चाहिँ सिन्थेटिक डिभिजन मेथडबाट क्वोसेन्ट र रिमाइन्डर पार्ट चाहिँ फाइन्ड आउट गरेर सबैले क्लास 10को म्यासेन्जर ग्रुपमा पोस्ट गरिदिनु होला। आजलाई यति। Thank you.